दर्शक महानुभावहरू, अहिले हामी धरान 15 को चाहिँ यो तपाईँको गर्भलाल मार्गमा आइसकेका छौँ भने अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ। ल हेर्नुहोस् है, यसरी थुप्रै भिरको टिका लगाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, देश माटोमय बनेको छ, श्रम संस्कृतिमय भएको छ। अहिले जता गयो त्यतै नै यहाँनिर यस्तै थुप्रो भेला हुँदै हुनुहुन्छ। ल भेला हुनुहुँदैछ यसरी। ल हेर्नुहोस् है, अहिले टोल भेला यसरी भइरहेको छ। दर्शक महानुभावहरू, म
जब म जित्छु,
लगाएर छोड्छु।
जितेको दिन माला लाउने र अबिर लाउने म हो।
लिम्बू, हिरा श्रेष्ठ, चन्द्र श्रेष्ठ, गीता गौतम, विक्रम लिम्बू, नेत्रबहादुर तामाङ, गङ्गा लिम्बू, जयेन्द्र लिम्बू, सीता राई, रूपा तामाङ, भूमिका बोहरा, कविता राई।
ल यसरी अबिरको टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा यहाँनिर उपस्थित हुनुभएको छ। यसरी टोल भेला।
तपाईँ जस्तै छु। र यसपालि यो फागुन 21 को चुनावमा यही क्षेत्रबाट म प्रतिनिधि सभाको माथि कानुन बनाउने ठाउँको चुनाव लड्दैछु। वास्ता नगर्नु, वास्ता नगर्नु त्यो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु,
दर्शक महानुभावहरू, अहिले हामी धरान 15 को चाहिँ यो तपाईँको गर्भलाल मार्गमा आइसकेका छौँ भने अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ। ल हेर्नुहोस् है, यसरी थुप्रै भेला हुनुभएको छ। ल यहाँ ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर यहाँको स्थानीयहरूको उपस्थिति रहेको छ। ल हेर्नुहोस् है,
अनुरोध गर्न चाहन्छु
ल यसरी ल धमाधम धमाधम चाहिँ यहाँनिर अबिर टिका लगाइदिन थालिसक्नु भएको छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। ल श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले टिका लाउने काम गरिरहनु भएको छ, अबिरको टिका लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, देश माटोमय बनेको छ, श्रम संस्कृतिमय भएको छ। अहिले जता गयो त्यतै नै यहाँनिर यस्तै थुप्रो भेला हुँदै हुनुहुन्छ। ल भेला हुनुहुँदैछ यसरी। ल हेर्नुहोस् है, अहिले टोल भेला यसरी भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। अहिले धरानैभरि चाहिँ हामी देख्न सक्छौँ, टोलैभरि चाहिँ यसरी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ टिका लगाइरहनु भएको छ भने हाम्रो आमाहरू पनि उपस्थित हुनुभएको छ। ल हेर्नुहोस्, ठुलो सङ्ख्यामा
उता टिका छुटाउनु भयो। उहाँ टिका त लाउनु पर्छ। भोट जित्दा पहिलो दिन माला लाउने म हो, अबिर लाउने म
लगाएर छोड्छु।
जिताउने नै हो। जितेर आएको दिन, जितेर आएको दिन जितेको दिन माला लाउने र अबिर लाउने म हो।
ल
जिताउन
ल पहिलोचोटि।
झन्डै खिच्याएर मारेको मलाई जितेको दिन अबिर लाउँदा माला लाएर मैले भरे गएर जुत्ता खोजेर आएको।
अब प्रधानमन्त्री भएपछि लाउनुहुन्छ होला पहिलोचोटि।
लाउनै पर्छ, कहाँ लाउनु हुन्छ होला भनेर हुन्छ।
ल लाउनै पर्छ। ल उहाँ दिदीले लाउँछु भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अहिले हामी यो शहीद मार्गमा चाहिँ धरान 15 को शहीद मार्गमा यसरी भने फुल दिँदै हुनुहुन्छ। ल ल ल फुल दिँदै हुनुहुन्छ उहाँले, दिदीले। यहाँ लगाइदिनु यहाँ उहाँलाई। ओहो, यहाँनिर फुल त उहाँलाई परेछ। उहाँ केन्द्रीय सदस्य। ल ल यसरी चाहिँ अहिले खदाले सम्मान गर्नुभएको छ। हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ, 15कै हुनुहुन्छ उहाँ। ल दुईजना, ल ल ल केन्द्रीय सदस्य। ल यसरी माया यहाँनिर 15का स्थानीयले माया गर्दै हुनुहुन्छ उहाँले। ल फुल पनि दिँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी छ।
हामीले पदाधिकारीज्यूहरूको पनि मनोनित भइसकेको अवस्था छ र तपाईँहरूको जसको म नाम वाचन गर्न चाहन्छु, प्लिज अगाडि आएर उपस्थिति जनाइदिनु होला तपाईँहरूले।
ल के ए फटाफट
र हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूको उपस्थिति भइसकेको पनि म जानकारी गराउन चाहन्छु।
ल यसरी धमाधम धमाधम टिका लगाइदिँदै हुनुहुन्छ।
र अध्यक्षमा हुनुहुन्छ सरोज कार्की। सरोज कार्की सरलाई
ओ अध्यक्षज्यू खै ताले
तालीले स्वागत सम्मान गरौँ सरोज कार्की सरलाई।
अध्यक्षज्यू कता हुनुहुन्छ?
यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सरोज कार्की सरको उपस्थिति भइसकेको छ, यता आउनु होला, यता यता सरोज कार्की सर यता आइदिनु होला, सरोज कार्की।
ल यसरी ल है ल अगाडि आउनुहोस् अध्यक्षज्यू।
र यसै गरी उपाध्यक्षमा हुनुहुन्छ चन्द्रकला ढेले, अगाडि आइदिनु होला चन्द्रकला ढेले।
ल हेर्नुहोस् है, ओहो ल है ल है ल है।
यसै गरी सचिवमा हुनुहुन्छ अनिता गुरुङ, अनिता गुरुङ पनि अगाडि आइदिनु होला। यसै गरी सहसचिवमा हुनुहुन्छ सनिता शेर्पा, सनिता शेर्पा पनि अगाडि आइदिनु होला।
ल भित्र गएर पनि अबिरको टिका लगाइदिनु।
कोषाध्यक्षमा हुनुहुन्छ विज्ञान लिम्बू, हाम्रो विज्ञान लिम्बू सर पनि अगाडि आइदिनु होला। सदस्यमा हुनुहुन्छ कविता राई, उहाँ पनि अगाडि आइदिनु होला। सदस्यमा हुनुहुन्छ टङ्कमाया तामाङ, उहाँ पनि अगाडि आइदिनु होला। सदस्यमा हुनुहुन्छ चन्द्रकला श्रेष्ठ, उहाँ पनि अगाडि आइदिनु होला। त्यसै गरी सदस्यमा हुनुहुन्छ सुमन राई, उहाँ पनि अगाडि आइदिनु होला।
ओ सर नमस्कार,
सदस्यमा हुनुहुन्छ काव्या तामाङ।
आरामै हो।
यो हाम्रो एउटा समिति, तपाईँ हामी सबै समितिमा हो, तपाईँ हामी सबै समिति नै हो, तर पनि काम गर्नको लागि, अगाडि बढ्नको लागि केही न केही नेतृत्व चाहिन्छ।
ल है ल
यो नेतृत्व आज धरान 15 स्थित खरिया बस्तीले श्रम संस्कृति पार्टीको टोल एउटा सभा निर्माण गरेको छ र टोल सभामा मनोनित हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकपल्ट तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी टोल सभामा मनोनित हुनुहुने पदाधिकारीज्यूहरूलाई टीका लगाइदिएर सम्मान गरिदिनु हुनको लागि पनि पार्टी सभापति, पार्टीका श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले टीका लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भने सदस्यमा रहनुभएका अन्य पदाधिकारीज्यूहरूको पनि म नाम वाचन गर्न गइरहेको छु।
ल यसरी चाहिँ अबिरको टिका लगाइदिँदै हुनुहुन्छ।
त्यसै गरी मनमाया तामाङ, दिलकुमारी लिम्बू, पूर्णिमा लिम्बू, सङ्गीता जिमी, गङ्गा गौतम, अस्मिता लिम्बू, सिर्जना तामाङ, अनिता लिम्बू, शान्ता लिम्बू, सुमनी लिम्बू, अनिता गुरुङ, माया गुरुङ, युवराज श्रेष्ठ, आयु श्रेष्ठ, नवराज तामाङ, सनिता शेर्पा, दिलकुमारी श्रेष्ठ, कुमारी लिम्बू, हिरा श्रेष्ठ, चन्द्र श्रेष्ठ, गीता गौतम, विक्रम लिम्बू, नेत्रबहादुर तामाङ, गङ्गा लिम्बू, जयेन्द्र लिम्बू, सीता राई, रूपा तामाङ, भूमिका बोहरा, कविता राई, चन्द्रकला तामाङ, चन्द्रकला राई, चन्द्रकला श्रेष्ठ, मानकुमार तामाङ, विष्णु तामाङ लगायत सम्पूर्ण आज धरान 15 स्थित मनोनित हुनुभएका हामी सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई हाम्रो तर्फबाट हामी स्वागत, सम्मान तथा आभार व्यक्त गर्न चाहन्छौँ।
ल फुल दिनुभएको छ हाम्रो बुवा हुनुहुन्छ यहाँ। ल यसरी अबिरको टिका लगाइदिँदै हुनुहुन्छ। ठुलो सङ्ख्यामा यहाँनिर उपस्थित हुनुभएको छ। यसरी टोल भेला भइरहेको छ र अबिरको टिका लगाइदिँदै हुनुहुन्छ। ल यसरी
र श्रम संस्कृति पार्टीको टोल कार्य समितिको टोल सभा यहाँनिर गठन भएको पनि यहाँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। र हाम्रो मनोनित पदाधिकारीज्यूहरूलाई टीका लगाइदिनु हुनको लागि हाम्रो नगर अध्यक्ष श्री दिनेश पान्तवा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, त्यसो भएदेखि अब हामी अवश्य पनि तपाईँ हामीलाई थाहा छ यहाँ उपस्थित हुनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू अघि पनि धेरै विषयहरू आइसकेका छन्।
ल यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ।
यो
म तपाईँलाई देखाइरहेको छु।
ल अब महत्त्वपूर्ण तपाईँहरूमा विषय राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष श्री खड्गराज राईज्यूलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल हुन्छ, धन्यवाद धन्यवाद। ल म थोरै थोरै कुरा राखिराखेर बिदा लिन्छु ल, किनभने अहिले म सुर्खेत जानुपर्ने भयो। हतार हतार छु, हतार हतार छु। खै हाम्रो स्टिकर एउटा ल्याउनु, स्टिकर केही कुरा ल्याउनु यता मेरो। ल ल एकछिन है त। यहाँहरू सबैजनालाई मैले नमस्कार गर्न चाहेँ। सन्चै हुनुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो आफ्नो परिचय मैले दिइरहनु पर्छ जस्तो मलाई लागेको छैन। तपाईँहरूकै सेवक हर्क साम्पाङ, हिजो अस्तिसम्म तपाईँहरूको नगर प्रमुख थिएँ, अहिले तपाईँ जस्तै छु। र यसपालि यो फागुन 21 को चुनावमा यही क्षेत्रबाट म प्रतिनिधि सभाको माथि कानुन बनाउने ठाउँको चुनाव लड्दैछु। वास्ता नगर्नु, वास्ता नगर्नु त्यो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यसपालि चुनाव चिन्ह माटो लिएर म चुनावमा लडिरहेको छु। म तपाईँहरूको घर दैलोमा फेरि आउँछु है, तर मैले यो देश दौडाहा गर्नुपर्ने छ। पार्टी खोलियो, पार्टी खोलिसकेपछि अब जहाँ गएर पनि बोल्नै पर्ने। अहिले पनि मिक्लाजुङमा बोलेर हतार हतार यहाँ आउँदैछु। अब हतार हतार पर पनि गएर हतार हतार जानु, यस्तो छ स्थिति। हामी सँगै छौँ, त्यसले गर्दाखेरि मैले मेरो खास त्यस्तो लामो कुरा यहाँ मैले राख्न चाहिनँ। मैले यति हो कि मेरो चुनाव चिन्ह चाहिँ माटो भनेर देखाउनलाई आएको र यहाँ आज बनिएको समितिले यो चुनाव प्रचारमा मलाई सघाउनु होला। म इमान्दार मान्छे हो भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन पनि त होइन? इमान्दार मान्छे हो भन्ने लाग्छ भने अब म अर्को प्रश्न सोध्छु, भयो ताली बजाउनु पर्दैन तपाईँलाई, यो अबिर पनि मलाई लगाइदिनु पर्दैन। मैले किन भनेको भने जुन दिन म चुनाव जित्छु त्यो दिन मात्रै अबिर पनि लाउनु पर्यो, हुन्छ? किनभने यहाँ सबैले लाउँदा यति धेरै रातै हुन्छ होइन। अलि अल्छी पनि छु भन्दा पनि भ्याउँदिनँ कि मुख धुनै पनि भ्याउँदिनँ होइन। बिहान उठ्ने बित्तिकै कचेरासरी कुदिराखेको छु। निदान लाग्छ हो त है। खानै नखाई तपाईँको नसुती नसुती कुदिएको छ, घटेर अलिक सानो भयो कि क्या हो, तर अलिक छरितो ह्यान्डसम पनि भयो अरे भन्ने आएको छ, राम्रै लाग्यो है। भन्नुको मतलब अलि हतारमा हतासमा छौँ हामी, किनभने थोरै समयमा धेरै काम गर्नु परिराखेको छ। त्यसो भएको कारणले अब यो जेनजीको आन्दोलनले गर्दाखेरि यो चुनाव भयो, नत्र भने म 84मा राम्रो चुनाव लड्नु पर्यो भनेर सोच्दै थिएँ र जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ यो यस्तो खालको स्थिति आयो। अब यो चुनावमा तपाईँहरूले चुनाव चिन्ह माटो, यो अञ्जुली दुई हातमा राखेको माटोमा भोट लगाएर हामीलाई अत्याधिक बहुमतले विजयी गराउनुपर्छ, हुन्छ? म धेरै लामो भाषण गर्दिनँ, लामो भाषण गर्दिनँ। यसपालि हामी सूर्यमा भोट हाल्दैनौँ, रुखमा पनि हाल्दैनौँ, तारामा पनि हाल्दैनौँ, घन्टीमा पनि हाल्दैनौँ, बाँसुरीमा पनि हाल्दैनौँ। कहाँ हाल्छौँ? माटोमा हाल्छौँ है। तपाईँहरूले हर्क साम्पाङ जस्तो मैले धरानको नाम निकै माथि लगेँ कि तल झारेँ? बदनाम गरिनँ नि मैले, बदनाम गरेर त गरिनँ नि। ए यो फटाहा, यो भ्रष्टाचारी, यो दलाल भनी मागिनँ नि, होइन है। दुःख गरेको छु मैले। इमान्दार मान्छे, पौरखी मान्छे र देशलाई माया गर्ने मान्छे, दूरदृष्टि भिजन भएको नेतृत्व गर्न सक्ने मान्छे, जसले केही नकामको गुहे बगरमा आज डलर फलाइराखेको छ होइन है। त्यो खालको भिजन भएको मान्छे है, त्यो खालको मान्छे चाहिँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने तपाईँहरूले मलाई चुनाव चिन्ह माटो यो चिन्हमा भोट हाल्नुपर्छ, हुन्छ नि? सबैजनालाई फोन गरेर भन्नुहोला। कुनै अर्को उम्मेद्वारले जित्यो भने त्यो एक थान सांसद मात्रै हो, तर मैले जित्नु भनेको यो धरानले प्रधानमन्त्री पाउनु हो। किनभने म पार्टीको अध्यक्ष हो, म पार्टीको अध्यक्ष हो, अरूले गर्दैन है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चुनाव चिन्ह माटोमा अमूल्य भोट हालेर विजयी गराउनु होला। फेरि पनि म आउँछु तपाईँहरूलाई घर दैलोमा होइन भेट्न आउँछु। अहिलेलाई मैले बिदा मागेँ। तपाईँहरूसँग सधैँभरि तपाईँहरूको सेवा गरिरहन पाऊँ, सँगसँगै हिँडिरहन पाऊँ भन्ने लागेको छ। माथि देशै नरहला जस्तो स्थिति भएको कारणले माथि जानुपर्ने भयो, नत्र भने माथि बस्ने सबै फटाहरू रहेछन् कि कोठा कोठा पैसा राख्ने, सुन तस्करी गर्ने होइन। ए तपाईँको चाहिने घरि के भन्छ घरि के भन्छ। स्विस ब्याङ्कमा त हाम्रो नेपालको त कम्ता धेरै छैन र नेपालको पैसा, नेपालको पैसा। तपाईँहरूसँग चाहिँ कति छ? मसँग त छैन, मसँग छैन। ल 1 रुपियाँ छ भने मरिजाउँ ल, छामेर लाँदा हुन्छ। अब मेरै हालत त्यस्तै छ भने तपाईँहरू पनि त्यस्तै त होला।
ल एक रुपियाँ छैन कसम होला। लु सामु ल छ, हेर्नु त छ, यताको पनि देखाउँ, देखाउँ त, यता पनि देखाउँछु ल। के छैन? मेरो हालत यस्तो छ भने तपाईँहरू पनि यस्तै त होला। हामी चाहिँ सुखाराम अनि हामीले तपाईँको तिरेको कर चाहिँ भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा राखेको छ अरे, कति खर्ब त अस्ति भर्खर के को त्यो दाहाल कि के भन्ने पत्रकारले निकाल्दै थियो, टङ्क दाहाल। त्यसो भएको कारणले त्यस्ता मान्छेहरूलाई होइन, म जस्तो इमान्दार मान्छेलाई भोट दिनुभयो। माटो छोएर कसम खान्छु आत्मसाक्षी राखेर। मैले तपाईँहरूले होइन जिताएर पठाएपछि यति दुःख गरेको छु धरानको लागि होइन, हातभरि पानी फोका फुटेको होइन, ढुङ्गाले हात किचाएर रगतै रगत भएर पनि तपाईँको लागि काम गरेको, खोला खोलामा जाली लगाएको, जङ्गलमै सुतेको, बास बसेकोहरू पनि देख्नुभयो होला, देख्नु भएन है। मैले एक रुपियाँ भ्रष्टाचार गरिनँ, आत्मसाक्षी राख्छु। एक रुपियाँ तपाईँको चाहिँ कमिसन खाइनँ, एक रुपियाँ घुस खाइनँ। जति सक्दो धरानलाई जोगाउने कोसिस गरेँ है, तर धरानलाई मात्रै जोगाइराखेर के गर्ने, माथि सिंहदरबारै जलेर गयो। त्यसपछि मलाई थाहा भयो अब म यहाँ धरानमा मात्रै बसेर हुँदैन है। सिंहदरबार भनेको हामी नेपालीहरूको शिर हो, हाम्रो टाउकोमै आगो लगाइदियो फटाहरूले है, कालो चस्मा लाएर भित्र चाहिँ के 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 खाँदै बस्नेहरूले विदेशी तपाईँको चाहिँ षड्यन्त्र गरेर। त्यसो भएको कारणले अब त्यो देश बचाउनका लागि म निस्कन्छु, फेरि पनि म आउनेछु। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै अहिले म उता मैले अघि भने सुर्खेत हिँड्नुपर्ने छ, धेरै मैले बोल्न भ्याइनँ, तपाईँहरूसँग फेरि आएर लामो कुरा गर्ने नै छु भन्दै बिदा भएँ। नमस्कार छ, जय धरान, जय धराने जनता, जय धरान भनौँ त सबैले, जय धराने जनता। धन्यवाद छ, नमस्कार।